अब अन्त ज्वाइँ लिएर एकदम बानी बेहोरा राम्रो भएकोसित जास् कि।
भतिनीले पनि चिन्ने भयो अब। ज्वाइँले नि हेर्दैछ आउने।
हस् जोइन
मान्छे राम्रो होइन, बानी बेहोरा राम्रो हुनुपर्छ, हामीलाई चिन्न पर्छ।
हो। अँ
फेरि ए तिमीहरूको फुपू त त्यस्तो घिनलाग्दो भनेको फेरि आउनु पर्दैन है।
यो भिडियो हेर्छ अब ज्वाइँले भन्नु।
हामीले हातमा दिए हातमा खाने, थालमा दिए थालमा दिनेसित खाने
अँ बुझ्यो बुझ्यो ज्वाइँ। यति ज्वाइँले हेर्दैछ भने बुझ है। ल जान्छु फुपू है। हेलो नमस्ते everyone, welcome back to my new day new भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्ने गरेको छु। अनि सर्वप्रथम त यहाँहरू सबैजनालाई ह्याप्पी दसैँ। दसैँमा एकदमै रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। यहाँहरूलाई सबैजनालाई ह्याप्पी दसैँ भन्दै आज म मेरो आफ्नै गाउँ जाँदैछु स्याङ्जा कोलमा। फर्स्ट टाइम त नभनौँ, मेरो सेकेन्ड टाइम भनौँ, सेकेन्ड टाइम पनि नभनौँ, थर्ड टाइम भनौँ।
अरे कहना क्या चाहते हो?
किनभने पहिला सानोमा एकचोटि त्यस्तै 6-7 वर्षको हुने बेलामा गएको थिएँ। अनि त्यसपछि चाहिँ म अलिकति ठुलो भइसकेपछि अस्ति भर्खरै म सुटिङको बेलामा गएको थिएँ। अनि आज चाहिँ फेरि आज जाँदैछु। हाम्रो गाउँमा चाहिँ पूजा हुन्छ कि, कुल पूजा भनिन्छ नि होइन। अब मलाई पनि राम्रोसँग थाहा छैन के कस्तो भन्ने कुरा, अब वहीँ नै गएर थाहा हुन्छ। पूजा हुन्छ भनेको सुनेको थिएँ, पहिलेदेखिबाट सुनेको त थिएँ, तर म चाहिँ गएको थिइनँ, हेर्न पाएको थिइनँ। तर आज म जाँदैछु मेरो आफ्नै गाउँमा पहिलोचोटि जाँदैछु। अनि त्यही नै हो, अब के कस्तो हुन्छ वहीँ नै गएर तपाईँहरूलाई कन्टिन्यू गर्छु। र साथीहरू अहिले चाहिँ एकदमै ढिलो भइसक्यो, म वहीँ गएर तपाईँहरूलाई
मेरो गाउँ।
वहीँ गएर भनिदिनुले कि मेरो गाउँ अरे। अनि वहीँ गएर फेरि म तपाईँहरूलाई कन्टिन्यू गर्छु के कस्तो हो भनेर। अनि मलाई पनि राम्रोसँग थाहा छैन नि त यसको बारेमा, त्यही भएर वहीँ गएर अलिअलि म तपाईँहरूलाई भन्छु। ल साथीहरू ढिलो भइसक्यो, उतै गएर म फेरि कन्टिन्यू गर्छु। बिचमा बाटोहरूको चाहिँ अलिअलि देखाउँछु। यता मेरो भदिनी रेडी भइसकेको छ। वा अनि ए साँच्चीहरू कुरा, अनि म फर्स्ट टाइम चाहिँ अब स्कुटरमा अलिकति लङ टुर चाहिँ अलिक टाढा चाहिँ फर्स्ट टाइम चलाएर जाँदैछु स्कुटरमा। अब के नहोस् भगवान् है, राम्रो होस्। मलाई फेरि यस्तो लङ टुरहरू चाहिँ अलिक चलाउनु डर लाग्छ कि, तर केही छैन, बिस्तारै बिस्तारै जाम्ला। ल हाम्रो घोडा यहाँ तयार हुँदैछ,
ए अर्को घोडा
म चलाउनु त होला नि है।
भनेको।
म चाहिँ फर्स्ट टाइम चलाउँदैछु यति लङ टुर। अब
ओए घोडाले खाँदा।
कुकुर कुदेर ल खै ल भयो खै चाबी कता खै त हेलमेट ल्याउ त युजर
कुकुरै नदेख्ने यस्तो कस्तो भएको।
सलहरू न उसनु उस गर्लास् फेरि। लु साथीहरू हामी चाहिँ लाग्यौँ अब स्याङ्जा आफ्नै गाउँ फर्की आए स्याङ्जा खुलमा। हामी यहाँ अब
रोड दिनु त। अन्त कस्तो आउनु रोड दिनु
पानी अलि पानी भएको छँदैछ।
दुइटा लानु पर्यो, एउटा चलाउनु पर्यो, एउटा पछाडि है।
हुन्छ भाइ
ल
ल भयो, 80 रुपियाँ दिनु भयो, बेलुका धुप लाँदा दिन्छु है।
दुइटा कुरा
हुन्छ अलि ठुलो छैन? ल हुन्छ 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 ल।
जति आन्टी।
हेर्नु साथीहरू यहाँ फोन छ र फेरि फोन लिन आएको यहाँ बुहारीको। ल अलिकति अगाडि।
1 hour later.
अँ यति त होला नि है। यो चाहिँ यता चाहिँ स्याङ्जा बजार, अब यताबाट चाहिँ हाम्रो गाउँ जाने। हामी चाहिँ यहाँ फुपूहरूलाई, गाउँमा फुपूहरू छ नि त, अनि त्यसको लागि चाहिँ यहाँ सामानहरू किनेको क्या, बिस्कुटहरू है। यो चाहिँ यस्तो के हो, स्कुटर बिग्रियो थुक्का।
पछाडि भएन कि भएन कि
हामी पुतली बजार घुम्तीनिर चाहिँ सामानहरू किनेको थिएँ कि, अनि किनेर अनि अलिकति यस्तो हिँडेको त्यो घुम्तीनिर हाम्रो स्कुटर बिग्रियो।
ए
त्यसपछि हाम्रो के भन्ने अब त्यसपछि अब हाम्रो नराम्रो दिन सुरुवात भयो भनौँ न यहाँबाट चाहिँ। अनि के के हुन्छ के के हुन्छ साथीहरू अगाडि हेर्दै जानु।
बटरफ्लाई अब भयो कि
अँ त नि बल्ल बल्ल कोही आएको मलाई के हो ज्वरो आएको भन्छ नि त्यस्तै के छ्या। कति पछि गाउँ जान लागेको पूजामा स्कुटर बिग्रियो।
बिस्तारै त भएन कि के अरे
कोलमा अँ
हो।
भयो क्या
यति चाहिँ भयो, हिसाबसँग भयो कि हिँड्नु हिँड्नु।
ला के भयो भाइ, यता हौ हिजो।
हजुर, चोक पनि तान्दैन, चोकै युज भएन जिन्दगीमा चलाएबाट के हुने।
हाम्रो स्कुटर बिग्रेर यस्तो तनाव भइरहेको थियो है। अनि त्यो बाटो कतिजना हिँड्नुभयो, कोही कसैले हेल्प गर्नु भएन। उहाँजीको नाम चाहिँ कुशल हुनुहुँदो रहेछ। उहाँजीले हामीलाई यति हेल्प गर्नुभयो नि होइन, त्यसको लागि त हामी त धन्यवादले मात्र पुग्दैन होला कि। अब यस्तो बेलामा कसैले हेल्प गर्दाखेरि त कस्तो खुसी लाग्छ नि त। कतिजना त्यो बाटो ओध्रो दोहोरो राखेको थियो, कसैले पनि के भयो भनेको थिएन। नाम जस्तै मान्छे त्यस्तै भेट्टायौँ, नाम पनि कुशल अनि बानी व्यवहार पनि एकदम कुशल। हामीलाई चाहिँ यस्तो हेल्प गर्नुभयो, त्यसको लागि चाहिँ हामी यो भिडियोबाट नै thank you so much. हुन त मैले अगाडि नै भनिसकेँ, अनि यो भिडियोबाट पनि धेरै धेरै धन्यवाद, thank you so much हजुरलाई। तर्साइदिने त्यसै नि हेर्न फेरि ठाउँमा पनि यस्तो राम्रो ठाउँमा आएर फेरि बिग्रेछ क्या। उहाँ चाहिँ को हुनुहुन्छ म चिन्दिनँ, तर हामीलाई हेल्प गर्न आउनुभएको। यो चाहिँ नाच्दियो न। यता हो हिजो कसको मुख हेरेर हिँडेको थियो हो। झलको झन् छिटछिटो यसो गाउँमा गएर पूजाको भिडियोहरू यताउति बनाउँछु यस्तो गर्छु भनेको त्यस्तै भयो भाइ। त्यो स्कुटर बिग्रेको कहिले नि यस्तो हुन्थेन त है। 10-15 मिनटपछि बनाउन आउँछु भने स्कुटर अब यहीँ कुर्न पर्ने भयो एकछिन।
1 hour later.
Finally साथीहरू स्कुटर बनाउन आउनुभयो। अनि बिचरा किन दसैँको बेला सबै बन्द भइसकेको थियो नि त, अनि कुशलजीले कता कताबाट फोन गरेर मान्छेहरूलाई भनेर बल्ल बल्ल स्कुटर बनाउन आउनुभयो। जस मन ढुक्क भयो यतिखेर चाहिँ।
यो चाहिँ समात्नु तिम्रो सामान
खानेकुरा पनि कति धेरै ल्याएको अरे?
मेरो खानेकुरा यहाँ साथीहरू।
कति
ओइ बस सर क्या
मेरो चप्पल नि मम्मीको चप्पल नि।
ए हो, स्कुटरको खोपडी सोपडी सबै। एक घन्टा भयो साथीहरू हामी यहाँ कुरेको, यहाँ बसेको स्कुटर बनाउनुको लागि।
बाहिरको त्यही हाल्ने कि ओरिजिनल हाल्ने दाइ भनेर भन्नु पर्ने हालिसकेर
हिँड्ने बेलामा त्यो पारीको एउटा घरको कुकुर रोथ्यो कि, अनि हिँड्ने बेलामा कस्तो कस्तो त लाग्थ्यो कि मलाई केही हुन्छ जस्तो त लाग्थ्यो, नभन्दै स्कुटर बिग्रियो। त्यो यो हिँड्ने बेलामा यो कुकुरहरू रुने कराउने त्यस्तो गऱ्यो भने अलि अलक्षिणा देखाउँछ नि त, त्यस्तो त लाग्थ्यो, अलिक के हुन्छ जस्तो त लाग्थ्यो, नभन्दै स्कुटर बिग्रियो। अनि अघि भर्खर बाबालाई फोन गरेको, पूजा चाहिँ गरिसक्यो अरे। अनि अब त्यहाँ त दिनैभरि हुन्छ अरे नि त पूजा। अनि बाबालाई फोन गरेको, पूजा चाहिँ भइसक्यो, तर यताउति त्यहाँ चाहिँ पूजा भइरहेको छ अरे क्या।
बढी तेल गयो कार्बोरेटरमा।
भयो स्कुटर? वा फाइनली साथीहरू हाम्रो स्कुटर बनेको अवस्था। अब हामी चाहिँ सिधै गाउँ जान्छ। अब
मैले चेन्ज गरिदियो भन्छ नि त, अनि हाम्रो बहिनी त खपाउनु पाएन त भएन।
कहिले पनि सर्भिसिङ गरेको तपाईँहरूले?
मैले त भएन, एक महिना 1.5 महिना हुन लाग्यो।
ल फाइनली हाम्रो स्कुटर बन्यो।
कसरी थाहा हुन्छ? थाहा हुन्छ नि। म त किन म त्यो धुवा हेरेर कालो हुन्छ
हामी यहाँ बसेको त कति घन्टा भयो?
1 घन्टा ए
कि।
1 घन्टा, 3 घन्टा, अँ भयो 2 घन्टा, 1.5 घन्टा भयो होला, 1.5 घन्टा 1 घन्टा।
3 2 घन्टा 2 घन्टा कति
तपाईँहरू आज कति बेला फर्किनुहुन्छ?
हामी जाने अनि
अब एकछिन बस्ने।
पुतली पुतली बाजे हो क्या हाम्रो
बेलुका होइन भाइहरूकोमा बरु
साँच्ची को अरे बाजे?
भ्याउनु भाइहरूको।
ओ सुन्नु ओ पुतली आएको बाजे हो कि अरे भाइ? अब है कत्रो है पुतली। अब
त्यो भित्तामा टाँस्छ नक्कली पुतली जस्तो त्यो पुतली पनि यत्रो पुतली भयो हुन्छ।
अँ के
अहिले हिँडेर देखाइदियो त यहाँसम्म।
हिँडेर देखाइदियो। ओ पुतली हेर्न कस्तो है।
म अनि कुदाएरै देखाउँछु किन
ल
त्यसो है सामान कालो लाग्छ।
ल हिँडेर देखाइदियो हाम्रो।
ल धेरै धेरै धन्यवाद है, एकदमै धेरै धेरै। कुदाएर देखाइदियो त रे भाइ।
अघि झन् मम्मी
यसलाई कि तँलाई कि विश्वास नलागेर कि कुदाएर देखाइदियो त।
अघि नै त्यो भर त भएछ नि त।
अब चाहिँ बन्यो कि
होइन
ओए
यति भएपछि गएर तेल गएर
भइहाल्यो त अनि।
धेरै ओभर तेल गर्दा नि फोहोर पनि भएर हुन्छ कि
ल thank you कुशल, धेरै धेरै धन्यवाद।
बिना
भयो ठिक।
ल thank you, धन्यवाद धेरै धेरै।
अब राति पुग्छ। अब त यो तिम्रो चप्पल चप्पल लिएर आउँछ।
हानिदिन्छु म। पुग्दैन है, राति पुग्दैन है।
पुग्दैन
ओ पुग्दैन,
त्यहाँ अलिकति बाटो बिग्रिरहेको छ कि साथीहरू, चिप्लो छ नि त हिलोले गर्दा। ल हाम्रो स्कुटर पनि बनेर हामी अलि अगाडि आइसक्यो। अब म डाइरेक्ट अगाडि म गाउँमै गएर भिडियो बनाउँछु है साथीहरू, किनभने अब म स्कुटर चलाउनु पर्छ, बाहिरको भिडियोहरू खिच्न पाउँदैन।
अगाडि यस्तो छ सामान।
त्यही भएर म डाइरेक्ट गाउँमा गएर म तपाईँलाई भिडियो देखाउँछु है त। अब गाउँमा गएर म तपाईँलाई भिडियो ओपन गर्छु।
30 घन्टामा ठ्याक्कै।
ल साथीहरू यो चाहिँ मेरो गाउँ कोलमा।
मेरो गाउँ हो कि?
सुन्यो अन्त दिदी?
कोलमा बराहा चौर। तपाईँहरू के हो के नदेखेको, तपाईँहरूको हार्दिक स्वागत गर्दछु। Welcome Kolma रे। ल हेर्नु साथीहरू यस्तो ओके मेरो गाउँ।
सुन्यो अन्त दिदी? के हेलो, कहाँ हो बाबा?
ल यही नै हो साथीहरू मेरो गाउँ।
हामी यहाँ उस्तै के स्कुलनिर आएर माथि आउँथ्यो।
हेर्नु साथीहरू यहाँतिर बाटोमा अयो कसम आज त हेर्नु यहाँ स्कुटर लडेर आज त कसम आज त हाम्रो त आज ब्याट लग्यो।
ए साथीहरू,
हेर त यहाँ, ओ यहाँ हेर्नु लडेर यहाँ
छ्या, यसले भनेर भन् त
कोलमामा फर्स्ट टाइम लोटेको, कोलमामा फर्स्ट टाइम लोटेको स्कुटर स्कुटर
के अरे ओ हेर्नु यहाँ।
छ्या,
या त पक्का लोटिन्छ भने साँच्चीको लोटे।
ए आमा ल आज त कसम हाम्रो यस्तो बिजोग भयो नि। अहिले म तपाईँहरूलाई कहानी भन्छु।
चर्केल गरी
यहाँ पुग्ने हो। ए आज त के के भयो के के भयो, स्कुटर एक्सिडेन्ट लड्ने। यो हेलमेट कहाँ राख्ने होला? यहाँ राखिदिउँ है। अँ झुन्डाइदिनु पर्ला।
कस्तो खाइके
भोलि त कसो हामी त दसैँमा टिका लगाउनु पनि सकिन्न कि भाइ।
गम्ती भयो कि पानी
ल जाऊँ ल
मसँग
ल जाऊँ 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 ल। ल यो समात, ल यो मात्र।
म के
ल ल हिँड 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 ल हिँड।
ए प्रभु,
यस्तो दुःख गरेर आइयो नि साथीहरू। ए आमा
खासै दुःख त होइन, त्यस्तो दुःख त होइन।
बाटो बाटो अलिक बाटो त्यही माथि अनि स्कुटर बिग्रियो।
बाटो जहाँ त्यही बाटो गएको फर्किँदा रोक्यो, कुरो बिग्रियो त्यही हो।
कति बज्यो अहिले है? कति बजी आइपुग्यौँ हामी?
झन् लडेको आफू नि।
कति बज्यो है? घरि पनि आलु गरेर
टाइम मिल्नु भयो
कति बज्यो अहिले?
11:30।
ए आमा,
10:30मा पुग्ने मान्छे 8 बजी
कति बजी हामी हिँडेको? 9-8 बजी होइन? खास 1 घन्टामा पुग्न पर्ने, 1.5 घन्टामा पुग्न पर्ने, यस्तो टाइम लाग्यो।
होइन, 1.5 घन्टा 2 घन्टाको यहाँ 1 घन्टामा आइपुग्ने, आधा घन्टामा ठिकै छ 1 घन्टा है।
अँ
हिँड्दै आएको।
यस्तो गर्मी भयो यार, बिस्तारै हिँड्नै।
लाइन आयो भन्छन्, के के भयो हिजोदेखि बस्ने है यहाँ।
यहाँ तल हो क्या?
फुपूहरू जाने हेर, जानु
अँ तल फुपूहरू जाने।
भरे हिँड्न पर्दैन, जानु त, लिएर आउँदैछु त।
ल हाम्रो यहाँ सोल्टी
बसे साथी भन्थ्यो त।
अनि स्कुटर बिग्रेर यहाँ त यहाँबाट उत्रेको स्कुटर लडेर फेरि यहाँ नि
ठ्याक्क त्यो घुम्ती होइन
अनि कहाँ दिस् त्यहाँ डाँडामा?
यहाँ माथि आएको क्या, यहाँ तल आएको कि अर्कै बाटो आएको, फेरि फर्केर अनि यताबाट आएको।
फेरि फर्केर यता
अनि त्यही माथि स्कुटर बिग्रेर 2-1.5 घन्टा लाग्यो, 2 घन्टा बस्यो क्या।
2 घन्टा लाग्यो नि
हामी चाहिँ सामान उता पोखराबाट यो कोसेली लिएर आएको थियो नि त, यहाँ फुपू बजेर अब यहाँ हाम्रो घर यहीँ हो क्या।
हिँड्नु त।
अब यहाँ घरमा यहाँ राखेर फेरि हामी माथि पूजा गर्न आउँछौँ। ओइ बिस्तारै हिँड्नु नि उता, हाम्रो घर देखाइदिन्छ है तपाईँहरूलाई। ल हिँड त, चिन्यो कि चिनेन सानो?
यही
चिन्यो।
हेर,
अनि बाजेहरू त उता होला नि, बाबाहरू त।
एकजना हो तर यहाँ पुग्छ, मैले यहाँ
बाबा ल नमस्ते। यहीँ होइन हामी पनि। अनि स्कुटर बिग्रेर यहाँ कस्तो दिमाग खराब भयो।
खाना बनाएर त आइयो सानो बा।
ल ल बाबाजी ल ल जा
त्यस्तो दुःख पाएँ।
बाबा नमस्ते। हजुर अँ गरेन सिधै यहाँ आएको। जाऊँ ल, हामी जान्छु ल। ल हामी पूजा गरेर आउँछु ल। ल है बाबा है, आऊ
पानी हाल्यो, भोक लाग्यो, खानुहुन्थ्यो नि माथि।
छोरी। अब एकछिन उसो होला हाम्रो
अनि हामी कति भुलेर भुल्छ र माथि हो।
अझ नि धेरै भुल्दैन हो।
ल आइपुगेपछि यतै खानु अहिले आएर
स्कुटर बिग्रियो झन् यहाँतिर तलतिर लड्यो।
त्यो न म
प्लास्टिकमा हाल्थ्यो नि त।
होइन ठिकै छ, यहीँ एउटा प्लास्टिक
अच्छा प्लास्टिकको मान्छे त्यत्रो लसी छ
म दिन्छु, सोधेछ नि
एउटा।
त्यहाँ त्यसरी पुग्नु पर्ने
ल ल ल
समातेछु रे। कति भयो?
25 रुपियाँ नानी।
ढिलो भयो त नि बेसरी 2 घन्टा। ल हाम्रो फुपू यता भाउजू अनि यता बहिनीहरू हुनुहुन्छ आथे।
हो
मात्र
ल है हामी उता पूजा आउँछ है त। ल आऊ सानो ल ल
मेरो हात खराब भयो कि हजुर गर्मी भयो।
छाता नि लिएर आएन
त्यहाँ किन्नु भयो नि जग्गा
यसले। हस् ए
आउनु हुन्छ होला नि त।
गर्मी भयो भाइ मलाई त
त्यही भएर यतिको यतिको लिएर आएँ।
यस्तो हाम्रो हिँड्ने
यतिको जुगाड चाहिँ गरेको छु है। उता के लिएर नगएको खानु त।
गाउँमा पनि सबैजनाले चिन्नुहुन्छ, मैले खासै चिन्दिनँ नि त।
खासै घाम त लागेन है,
अनि कस्तो के भनेर बोलाउने के हो कस्तो अलि अप्ठ्यारो लाग्ने क्या।
खासै घाम त लागेन है। यता क्या
ल हेर्नु हाम्रो, ल हेर्नुहोस् हाम्रो कोल्मा गाउँ। गाउँ त अलिक तलपट्टि हो, यो चाहिँ माथि के भन्छ यसलाई खै थाहा छैन।
के हो स्टप? ए अन्त हामी मन्दिरमा माथि पोहोर झर्न आइपुगेको छ। पूजा गरेर एकछिन बसेर हामी जान्छु होला। यस्तो गर्मी भएको। समात त युजा एकछिन, युजा एकछिन समात न। बारी। ल किन आयो त? कहाँ गयो कि हामी त भाइ?
चप्पल लगाएर काटेको हेर नि।
पर्दैन बाबु, यहाँ पर्दैन, यहाँ सिद्धियो। अब बरु त्यहाँ गएको छैन भने जान पर्यो। यहाँ कसो छ नि, यहाँ गएर गरेर यहाँ आउँछन्, यहाँ चाहिँ सिद्धियो। एकैचोटि पूर्ण पात्र सबै गरेर आएर मन्दिर आए।
अबे।
पूजा गरेर पनि सकियो। हाम्रो गाउँ चाहिँ अब म तपाईँहरूलाई राम्रोसँग देखाइदिन्छु ल। ल हेर्नुहोस् कोल्मा गाउँ। हाम्रो घर कहाँ हो भाइ? कुन हो बिर्स्यौँ त। यो हो कि कुन हो कुनै बिर्सेँ भाइ। हामी चाहिँ पूजा गरेर पनि फोटो खिचेर अब हामी तल जान्छौँ।
बलि हान्नुभन्दा पहिलाको अन्तिम यिनीहरूको बिदाई हो यो।
यस्तो गर्छ?
एक राउन्ड मन्दिर हान्छ क्या राति
ए
भोलिदेखि सबैलाई तिनवटा चारवटा काट्यो।
हाम्रो नि अघि यस्तै गर्थ्यो होला है।
यो सेम टु सेम कुर्ता
अघि हाम्रो पनि यस्तै गर्थ्यो होला, तर के हामी ढिलो आयो। ढिलो आउनुको कारण रिजन थाहा छ होला के अरे।
खुर्पी
बिहान त झन् डेन्जर प्याक थियो होला कि है।
बिहान यताको लोकलहरू गऱ्यो होला कि उतापट्टि गीत बनायो भने यस
हाम्रो गाउँमा यस्तो लभको मायाको चिनो पनि छ। यहाँ आएर तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ आफ्नो लभको जोडी भएर।
खोलमा कोट
कोल्माकोटको दिलमा बसेर तपाईँहरू जोडी भएर फोटो खिच्न सक्नुहुन्छ।
ल हिँड
र यही नै हो हाम्रो गाउँ साथीहरू। दाइले जिस्काउनु पऱ्यो क्या। दाइ नमस्ते।
यो त आज
ल
भाग्य मान्यो।
आएको
दाइ नमस्ते। ल सन्चो हुनुहुन्छ?
ल ल ल
कति आएको थियो?
हामी त बिहानै आउँथ्यो दाइ। नमस्ते, सन्चो हुनुहुन्छ? हामी त अघि नै आएको, स्कुटर बिग्रेर
कहाँ?
तल नि यो कता गयो सानो
अनि केमा आयो त?
ठ्याक्कै त्यो घुम्तीमा
स्कुटर बनाएर आएको नि, 2 घन्टापछि अनि आउनु भर्खर आएर अनि पूजा गरेर आएको। अनि यहाँ तल एकछिन बस्छ।
फर्किने हो? ल म पूजा गरेर आउँछु है।
अँ त्यही भनेको त नि।
म नि घरमा पूजा गरेर आउँदा ढिलो भइगयो कि।
ए ल ल हुन्छ ल, अहिले तलै भेटौँ ल है त है।
यो बुझेन, यत्रो भइसक्यो त।
युजा
यसले चिनेकै थिएन होला।
अँ के भाउजू आउनु भएन दाइ?
भाउजू घरमा पाउनु छ फेरि।
हो ए ल ल हुन्छ दाइ।
ल है त।
ल ल दाइ अहिले भेटौँ ल है। ल ल।
भने पनि खाएर गइहाल्यो अनि फेरि आयो हुन्छ
मासु बल्ल पकाउनु लाग्छ,
ए
हाम्रो काटेर आएको हो।
रोटी र तरकारी खाऊ अनि घरतिर जाऊ।
आएको
जुस खाने मान्छे हो नि त यो। यस्तो
मिठो हो
नगर त्यहाँ भिडियो सिडियो गर्न परेको योले फेरि
मलाई हो क्या।
आएपछि एकल फोन गर्न पर्दैन, आम्लीमा लोको चार पाँच जाऊ त।
अनि फुपू रिसाइची भाइ,
कता फोन गरे भने बिजी छु क्या मा भन्दैन, कति भने नि म।
त्यस्तो त भन्दिनँ है।
ए पानी पनि गिलासमा दिउँ,
होइन ठिकै छ फुपू।
भोक लाग्नु सब हातले खाएपछि त्यो चमच किन जुठो गर्नु पर्यो?
बुढी आमा कता छ नि? फुपू
सर्प आउँछ र त्यहाँ।
कता यहाँ सुन्तला थियो नि कता रे? अलि आउँदैन आउँदैन निस्केछ यहाँ सुन्तला।
जाम बाबा आउनु। ल बाई फुपू, अहिले भेटौँ ल। ल बाई बाबा, ल बाई अहिले भेटौँ ल। यता फुपू बुढी आमाहरूलाई बाबाहरूलाई भेटेर अब हामी यता आफ्नो समाज घरतिर जाँदैछौँ। तल खाना बनाएर अनि यता अरू अरू फुपूहरूलाई पनि भेट्न पर्यो, आफ्नो मान्छेहरूलाई भेट्न पर्यो। भेटेर अनि फर्किन पर्यो। फोनको फुटलाई।
मेरो फोन फुट्यो नि, मैले जाने के यसलाई पुरा ढोक्दा ढोक्दा पो दिन जाने भयो।
अनि हो हजुरले के त्यहाँबाट
हजुर।
ए
किचनसम्म स्कुटरमा जाने
ल होइन स्कुटरमा अहिले तलबाट मोबाइल त झोलामा हाल्यो नि हुन्थ्यो नि।
तपाईँ पनि बसमा आउनुभएको बाबा? ए
ल नि झोला बोकेर आएको।
यो मासुमा ठोक्किँदो रहेछ क्या, म नि अघि ठोक्यो क्या। ल यो चाहिँ हाम्रो समाज घर। यताबाट हामीले खाना खाएर अब निस्केको। कसम यहाँ आएको सबैजनाले बिहा कहिले गर्ने, बिहा कहिले गर्ने, चिप्लिन्छ नि भनेर सोधेर हैरान पारेर। ल तिमीले देखाए ल, यो बिहाको कुराले मेरो दिमाग खाएर साथीहरू।
बाटो छैन यहाँबाट, बाटो छ कि छैन?
यता हाम्रो फुलमाया फुपू घर यता है, यहाँ है। ल साथीहरू अब हामी अर्को फुपूलाई भेटेर अनि त्यसपछि एकछिन बसेर हामी जान्छौँ घरतिर फर्किन्छ। फुपूको घर कोही छ नि क्या घरमा? अ फुपू, अ फुपू,
हजुर
सन्चै हुनुहुन्छ?
आएर कपडा फेरिसकेछ यहाँ।
कहाँ हो? कपडा पनि फेरिसकेको छ।
कसरी बाटो चिनेको मेरो
ए नमस्ते फुपू। ल यता ल जी गर्नु।
भाग्य माने भयो, भाग्य माने, ल भाग्य माने, भाग्य माने भयो, निरोगी भयो है।
ल मेरो यहाँ अर्को फुपू हुनुहुन्छ यहाँ।
ल ल ल भाग्य माने भयो, निरोगी भयो सबै।
ए सोल्टिन त आएर नि कपडा फेरिसक्यो। जु गरेर जाऊ,
ल भाग्य माने हुनु धेरै पढ्ने है।
म त छ कि छैन होला भनेको त रहेछ।
है ल बस।
यो राख्नु त केही खासै केही ल्याउन पाएन भाइ। केरा पनि पाक्दा ल्याउँदा ल्याउँदा पाकिसक्यो कि अब केरा पनि
आमा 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 किन ल्याउनु पर्छ, गिल्दै हाने हुन्छ कि।
के ल्याउनु यसो। ल यस्तो गर्मी भयो भाइ। ल हाम्रो यता सोल्टिनी
1 hour later.
जान्छु फुपा हामी, मिठो अलिअलि कुरा भइयो, आउँदै गर्छु।
त्यसो नखिच्न अन्त
कस्तो राम्रो देखेछ म यहाँ, कति राम्रो निकालिदिन्छु म यहाँ। सोल्टिनी आएको छु। अर्को माथिको फुपूले कहाँ किन कहाँ भनेर भन्दै थियो। हाम्रो फेरि सानमानको बोली फेरि यस्तो तिखो है,
तिखो मैला नि नलाएको जस्तो बोलेको।
अघि कति तिखो हुँदैन। ल जान्छु फुपू हामी है, ल ल जान्छु ल ल ल
ल त ल भाग्य माने भयो है। अब हाम्रो ज्वाइँ लिएर एकदम बानी बेहोरा राम्रो भएकोसित जास् है।
भतिन्जेबाट चिन्ने भयो अब। ज्वाइँले नि हेर्दैछ भने।
हस् जोइन
मान्छे राम्रो होइन, बानी बेहोरा राम्रो हुनुपर्छ, हामीलाई चिन्न पर्छ।
हो।
यो भिडियो हेर्छ अब ज्वाइँले भन्यो।
फेरि ए तिमीहरूको फुपू त त्यस्तो घिनलाग्दो भनेको फेरि आउनु पर्दैन है। हामीले हातमा दिए हातमा खाने, थालमा दिए थालमा दिनेसित खाने आउनु पर्छ।
बुझ्यो बुझ्यो ज्वाइँ। यति ज्वाइँले हेर्दैछ भने बुझ है। ल जान्छु फुपू है, ल ल बाई सोल्टिनी ल ल।
ल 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 निरोगी भयो।
ल हुन्छ, ल ल बाई।
गयौँ है।
खुसी रहो, खुसी रहो है।
ल ल केही त बिर्सिन नि है।
कुन आएको?
ल यता अब यताबाट है जाने है अब। ए दिदी छ कि छैन? ए छ।
यही हो घर फेरि।
अँ
माथि ओ माथि दोकानतिर छ होला दोकान।
अँ त नि। ल बाई।
ल बाई बाई।
ल ल ल ल। जता पनि बिहेकै कुरा छ, बिहेकै कुरा छ।
गर्नु त अनि तपाईँले कति दुःख भएको त्यो बिहा गर्नु नि।
केटा खोज्दैन त नि, केटा छैन।
जति खोज्ने मन पर्दैन भन्छ, यो यस्तो भयो, यो भयो, त्यो भएन, यो भयो, त्यो सबै मिसाऊ एउटा एउटा झिको सबै केटाबाट, त्यो सबै मिलाएर एउटा बनाउनु पर्यो मूर्ति।
बात तो सही है, दौड़ना तो पड़ता है।
ट्याक्सी त गरिदिनु पर्यो। सबै गुण भएको चल्दैन
रुको न।
को साइलो जस्तो लाग्यो।
ल हाम्रो गाउँ, आफ्नै गाउँ। यताबाट यता माथिबाट कता पनि बिर्सेँ यार मैले त। अझ माथि
दोकान कहाँ हुन्छ त?
म खुट्टै गोले भाइ।
दोकान कहाँ थाहा?
कहाँ हो यो?
त्यो कहाँ हो गाडी पुग्छ?
ए माथिबाट के यता। अहिले यहाँको दिदीलाई पनि भेटेर अब हामी स्कुटर भएको पार्किङ भएको ठाउँतिर जान्छौँ। अनि स्कुटरमा चढेर सर पोखरा फर्किन्छ।
अझैको होमस्टे हो यो, यहीँको होमस्टे हो।
अनि साँच्चै हाम्रो दिदीकोमा नि यहाँ होमस्टे रहेछ, अघि कुरा गरेको।
एउटा मलाई देऊ, एउटा
एकजनाको 1000 रुपियाँ अरे। बेलुका खाना अनि भोलि बिहान खाजा अनि साँझ खाना रहेछ।
ले अहिले डर
होमस्टेको व्यवस्था पनि रहेछ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला।
बसमा गयो
जान आफै सुन्यो, बस्नु गयो नि हुन्थ्यो नि।
के अरे
यो ओह्रालो त सक्दैन, लिएर आउने सुट हामी यहीँ बस्छु।
के सक्छु
हो लिएर आउनु, लिएर आउनु।
कोलमा सामुदायिक होमस्टे।
हो
ऊ आज पिङ खेल्ने होइन?
त्यो ठाउँ खाली खाली डर लाग्छ। पिङ हे ऊ त भोलि उतै खेलाउँ न। यस्तो हल्का लिएर आउने सुट हामी यहीँ हुन्छ।
ल ल ल हे त
निस्किन्छ के हो?
के त लिएर आइज नि त जान्छस् त्यो हो यार। ल यही हो हाम्रो कोलमा गाउँ। चाबी बिर्सेर उहाँ माथिबाट यत्तिकै गुडेर लिएर आएको त नि। चाबी फेरि कस्तो राखेको त नि। अनि
तपाईँ हुन्छ नि भोलि के भयो अरू के
अनि अनि ईश्वर धान पऱ्यो नि त, एउटा मान्छेलाई तानिदिएर यता निकालिदिनु गुडाइदियो भनेको तर ओह्रालो जान्छ नि त नि।
काम
कसम आज त होइन त्यहाँ मेरो कुर्ता अरे। तर कसम आज यति बिजोग भएछ भन्ने कुरा त। ए आमा घरमा गएर तपाईँहरूलाई कहानी हुन्छ यो। चाबी पनि कहाँ छोरी? फोन आएको, फोन पनि नलाग्ने यार।
यस्तो त बाटै अनि
ल ऊ त दाइले धकालिदिएको कि। ल साथीहरू अब हामी चाहिँ पोखरा फर्किन्छौँ। अब एकचोटि घरमा गएपछि अब तपाईँहरूलाई अब के ल
छिटो खोलौँ, डिक्की खोलौँ, सामान झिकौँ। ज्याकेट लगाइनु त सुन्दा ज्याकेट लाउनु पर्छ होला,
ल गाउँ पनि आइयो। यति दुःख गरेर आइयो भन्ने कुरा, यति दुःख गरेर यस्तो भएर आइयो भन्ने कुरा मलाई मात्रै थाहा।
ज्याकेट लाउनु यो चाहिँ
म त अहिले लाउन उता गएपछि लाउँछु।
म त लाउँछु होला। ए
आज है हाम्रो त ए आमा स्कुटर
म रेनकोट लाउँछु।
पहिला पानी पानी
बिग्रिने, तिनजना बारीको पाटोमा
के राखेको तन्दै हान त कुर्किँदो रहेछ।
ए आमा धन्दै स्कुटर सिस्कुटर गएको। आज साँच्चै हाम्रो आज जाँदाखेरि राम्रोसँग चलाउनु पर्छ है, यसरी हुन्न जाम्बो।
ढल्किराखेको जम्बो गयो
ल साथीहरू आज हाम्रो दिन खराब छ त।
नकुदाउन बिस्तारै जम्बो डर लाग्यो।
के भएको है?
दसैँ दसैँ लाउदैन पानी आयो।
हामी चाहिँ यहाँ भालु पहाडमा आएको। यहाँबाट चाहिँ ड्राइभर चेन्ज, अघि आउँदा नि मैले चलाएँ, जाँदा नि मैले चलाएँ नि त। मलाई एकदम थका लागेको साथीहरू अलिकति, अनि त्यही भएर अब बुहारीले चलाउँछ अनि म पछाडि बस्छु।
ए त्यो होइन रेनकोटमा आएको क्या।
फर्स्ट टाइम यसरी चलाएको, थक लाग्यो भाइ। अनि यसरी कहिले पनि चलाउँथेन नि त, पोखराबाट चाहिँ कतै नै गएको थिएन यसरी। ल
ए हे प्रभु हरे कृष्ण
हुन्छ भालु पहाड। अब अघि आउँदाको भिडियो के खिच्न पाएन कि, अब जाँदाको भिडियो खिचिन्छ अब। त्यो निन्द्रा लाग्यो है,
स्वेटर ला स्वेटर
राम्रोसँग चलाऊ है। आइसक्यो हामी घरमा आएर पनि एकछिन कस्तो रहेछ, कस्तो थका लाग्यो कि मेरो फेस देख्दै तपाईँहरूले थाहा पाउनु भयो होला। फेरि एकछिन स्टप गर्दा फेरि कपिराइट लाग्छ, नगर्नु न एकछिन।
10 बजी जाने हो कि
अनि जस आजको दिन चाहिँ के भनौँ, राम्रो पनि भनौँ कि नराम्रो पनि, आजको दिन सम्झिँदा एकदम हँसल नगरौँ न, हँसल। यता एक बटन खायो, यता पनि लड्यो। अनि हामी तिनजना यस्तो भयो कि अब बिचमा सुरुमै पनौती लाग्यो होइन स्कुटर बिग्रेर। अनि बिचरा धन्दै एकजना हाम्रो कुशलजी हुनुहुन्छ, त्यही मनकारी सहयोगी बिचरा के अरे ठ्याक्क भेटाएको के।
मनकारी
अनि छ्या के के भन्यो भाइ, अनि ठ्याक्क भेटाएको। अनि बिचरा उसले चाहिँ यस्तो हेल्प गर्यो कि हामीले होइन, 1.5 घन्टासम्म त है बस्यो है त्यहाँ है, 1.5 घन्टासम्म।
तपाईँलाई हेर्दै
छ्या त्यसो नभन कस्तो हो, 1.5 घन्टासम्म त्यहीँ बस्यो। अनि बिचरा अनि उसले ऊ चाहिँ त्यतितिरको नै रहेछ कि, अनि त्यतिरकै रहेछ, सबै चिन्दो रहेछ।
हेल्प गरिदिनु बिचरा।
अनि नबज नि हिजो एकछिन कपिरा लाग्छ क्या, अनि त्यतिरको रहेछ। अनि स्कुटर बनाउने मान्छेलाई बोलाएर हाम्रो स्कुटर बनायो। अनि एकदमै जस स्कुटर पनि बन्यो। अनि हामी सँगसँगै माथिसम्म पुग्यो। बिचरा एकदमै हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much म यो भिडियोबाट नै। अनि त्यही नै हो। त्यसपछि हामी माथि गाउँ पुग्यो होइन, गाउँ पुगेर अनि पछि अनि गाउँ पुग्यो आधी बाटोमा। अनि हामी त माथि जानु पर्ने, तल गएछ कि फर्किने बेलामा तिनजना लड्यो, एउटा एकातिर, खोइ यता बारीको पाटोतिर। सामानहरू पनि लगेको थिएँ कि। अनि के म त त्यो फुपूहरूलाई केरा लगेको थिएँ कि, केरा बिस्कुट लगेको थियो। केरा त यता बाटैभरि, अनि बिस्कुट पनि बाटैभरि, मान्छे एकातिर। कस्तो हात गल्यो भाइ मलाई त, मान्छे एकातिर। एकछिन मस्तरी हाँसेँ, यति हाँस लागेको त होइन, हाँसो पनि लागेको, रिस पनि उठेको। त्यो भयो भने फेरि अनि हामी माथि पूजासुजा गरेर खानासाना खाएर फर्केर आउने बेलामा माथि स्कुटर पार्किङ गर्छ नि त होइन, पार्किङ गर्ने ठाउँमा यता फेरि चाबी लगेर रहेछ कि, चाबी लगेर रहेछ कि फेरि होइन। अनि माथि पुगिसकेको मान्छे अनि कसरी तल झन्, अनि म त अनि यत्तिकै चाबी बिना नै अब त्यो ओह्रालोमा त सरर जान्छ नि त। अनि गयो त्यहाँ रोकेको त ठ्याक्क फेरि त्यहाँ रोकेर एकछिन अब हामी ज्याकेट स्याकेट लाउन पऱ्यो अब है, जाम पोखरा जाम भनेर ठ्याक्क हिँड्न लागेको त धन्दै स्कुटर भिडबाट खस्यो होइन। स्कुटर यसो राखेको त्यो ओह्रालोबाट धन्दै खस्न लागेको त। अनि ए आज त के के हो के के साथीहरू यामा कुरा गरेर साथ देखेन। म चाहिँ अब गाउँ अब कति पछि गएको हो नि त, पहिला सानोमा एकचोटि गएको थिएँ। अनि बिचमा कसले हो त्यो पादेँ, म त भ्लगमा हान्दैछु पादुवा ग्याङहरूलाई कहाँ आफूले पादेर थाहा त नि, थाहा
के हो अहिले दोष नलगाई
साथीहरू पाँच गए, मैले होइन, मलाई दोष नदिए छुट्टी।
मलाई थाहा के। अनि के भन्दैन गीतै के अरे बिर्साइदिया के भन्दै थियो ए अँ।
म चाहिँ गाउँ कति वर्षमा
अनि सानोमा एकचोटि यही युजा हुने बेलामा, यत्रो हुने बेलामा गएको थिएँ क्या, बाबासँग गएको थिएँ। अनि अस्ति सुटिङको बेलामा गएको थिएँ 3-4 वर्ष अगाडि। अनि अहिले चाहिँ अनि मेरो चाहिँ सेकेन्ड टाइम भनौँ न, जस पहिला चाहिँ अब गाउँमा कोही पनि चिन्थेन, अनि सुटिङले गर्दाखेरि चाहिँ सबैजना मान्छेहरू चिनजान भयो, अलिकति आफ्नो मान्छेहरू चिन्यो, त्यही भएर सबैजनालाई भेटियो, एकछिन बस्यो अनि हामी फर्क्यौँ। यति नै थियो साथीहरू भिडियो के कस्तो लाग्यो। अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब बनाउन नबिर्सिनु भन्दै आजलाई यति नै। बाई बाई, ह्याप्पी दसैँ। अनि अब अर्को नयाँ भिडियोमा भेटौँ। बाई।
अनि हजुरहरूलाई नि ह्याप्पी दसैँ।